ल दिदीलाई म सेवा सेवा भन्न चाहन्छु। र हामी कति भाग्यमानी छौँ हाम्रो मेयर हर्क साम्पाङको अभियानमा अनि श्रमदानहरूलाई खाजा खुवाउनको लागि, खाना खुवाउनको लागि, अब के अरे पाइपको लागि, खानेपानीको लागि, सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति यसरी खोजी खोजी दाताहरूले हामीलाई सहयोग गर्नुहुन्छ होइन। हामी कति कति भाग्यमानी सम्झिन्छौँ क्या वास्तवमा। हामीलाई चाहिँ ल दिनुहोस् भनेर यसरी खोजी खोजी आउनुहुन्छ, हामीलाई एकदमै खुसी लाग्छ होइन। र हाम्रो मेयर हर्क साम्पाङले काम मन पराउनु भएर, उहाँको अभियानहरू मन पराउनु भएर तपाईँहरूले गर्नुभएको सहयोगको कारणले गर्दाखेरि श्रम र सहयोगबाट धरानको विकासहरू भइरहेको सबैजनाले देख्नु भएको छ। हजुर पनि खोज्दै आउनुभएछ। दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ विद्यालय धरान 15मा बस्नुहुँदो रहेछ। आज हाम्रो यो साबुन फ्याक्ट्री खोज्दै खोज्दै एक्लै आउनु भएको छ। उहाँले चाहिँ हाम्रो मेयर हर्क साम्पाङको अभियानमा आउनुहुने श्रमदाताहरूको लागि चाहिँ खाना खाजा के भए पनि उहाँले चाहिँ रु 10,000 चाहिँ हामीलाई सहयोग गर्दै हुनुहुन्छ र सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ लाखेरानी अफमा र साथै सुम्निमा पारुहाङले सदैव तपाईँले रक्षा गरून्। साथै आउँदै गरेको हाम्रो बडा दसैँ र दीपावलीको पनि यहाँलाई अनि शुभकामना साथै सुस्वास्थ्यको दीर्घायु कामना गर्दै दिदीलाई धन्यवाद दिँदै यो म रसिद हजुरलाई हस्तान्तरण गर्छु। हजुरले मलाई हस्तान्तरण गर्नु। आहा, कस्तो राम्रो हेर्नुहोस् त, cut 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 cut
नयाँ नयाँ
दसैँमा नयाँ नयाँ पैसा।
परेको नयाँ नयाँ।
नयाँ नयाँ पैसा।
अनि हजुरले पनि केही दुई चार शब्द चाहिँ बोलिदिनु हुनको निम्ति हार्दिक
हजुर।
म त गर्न आउँदैन, मैले त त्यत्तिकै के अरे आज कहाँनिर श्रमदान गर्दैछ त्यहीँ गएर अब कसलाई भेटेर एक दुई पैसा खाजाको लागि दिने भन्ने सोचिरहेको थिएँ।
अनुरोध गर्दछु। हजुर
अनि साथी पनि कोही पाएन क्या आज।
हजुर हजुर
मेरो पालो एक्लै टेम्पोलाई रिजर्भ गरेर यहाँ लिएको हो।
हजुर हजुर,
तपाईँले राम्रो काम गर्दै जानुहोस्, हाम्रो पछाडि पछाडि थोरै थोरै भए पनि सपोर्ट हुन्छ नि भनेर बोल्न आउँदैन। ल धन्यवाद।
हस् धन्यवाद। ल एउटा फोटो खिचिदिनुहोस् न ल।
होइन, इन्द्र भनेको उहाँ को बस्नुभएको छ।
हजुर हजुर।
यो हाम्रो टिमहरू चाहिँ हरदम अनि भयो भने चाहिँ हुनुपर्छ है। यहाँ उहाँहरूले चाहिँ चुला चाहिँ चल्नु, हामी त ल्याइदिने, कता कता यसो काटकुट गरिदिने, तर उहाँहरू चाहिँ इन्द्र, विमला, शङ्कर भाइ त नुन भइहाल्यो।
सम्झना, अनिता, यो पकाउने काम चाहिँ उहाँहरूको।
अनि हाम्रो होइन अनि यो फुच्चे भाइ के को हो? भाइको नाम चाहिँ कुन हो? यो भाइ चाहिँ डह्रो काम गर्ने एउटा छ है।
यहाँ सघाउने।
त्यो हो, उहाँहरू चाहिँ नभए त यहाँ त म त गाह्रो गाह्रो। त्यहाँको सिस्टमहरू राम्रो छ, उहाँहरूले गरिदिनुहुन्छ, हामी ल्याउनेलाई सजिलो।
भनेपछि तपाईँहरू ल्याउनुहुन्छ, उहाँहरू पकाउनुहुन्छ अनि श्रमदातालाई।
हजुर हो। अब यो काम गर्ने देखेँ म त हाम्रो यहाँ शङ्कर भाइ त खै कहाँबाट जोडिनु, साह्रै मिहिनेत।
तपाईँको निकै अगाडिदेखि श्रमदाताहरूलाई खाजा खुवाउने स्पोन्सरहरू ल्याउनुहुन्छ?
म चाहिँ यसरी उठेको पैसा चाहिँ खाएको छैन।
हजुर।
यहाँको चाहिँ शिवनाना बहिनीले सोचिरहेको। अब मेरो चाहिँ आफ्नै मेरो आफ्नै सन्तानलाई खानै भनेर खाएको।
आफन्त, ए आफ्नै शाखा सन्तानदेखि स्पोन्सर ल्याउनुहुन्छ?
उहाँबाट यहाँबाट ल्याएको पैसा चाहिँ उहाँहरूले नै बोकिराख्नुहुन्छ, उहाँहरूले खुवाइराख्नुहुन्छ।
ए
तर जति पनि मैले मेरोबाट चाहिँ आएको पैसा चाहिँ मेरो भनौँ न सपना भन्छ नि,
तपाईँको तर्फबाट आएको चाहिँ?
सबै मैले नै आफै कोअर्डिनेट गरेर खुवाइरहेको छु। अनि यहाँ आएकोहरूले चाहिँ शिव बहिनीले खुवाउँछ।
ए निकै समय अगाडिदेखि तपाईँ हुनुहुन्छ।
वर्ष नाग्यो होला, पैसा अलिक उठेको छ अहिले शिव बहिनीकोमा। त्यो पैसा सकेपछि चाहिँ फेरि खुवाउँछु। अब अहिले त त्यो खुवाउँदै गर्नुहुन्छ उहाँले, अनि त्यो सकेपछि चाहिँ फेरि काम गर्छु भने अहिले
ए यो पुण्य काम गर्न कसरी मनमा कुरेर आउँछ नाना?
म त हाम्रो यहाँ के अरे यो अभियान होइन, हाम्रो मेयरज्यूको अभियानमा धेरै खर्च हुन्छ दाताहरू, श्रमदाताहरू होइन। उहाँहरू यति टाढो आएर बगरमा काम गर्नुहुन्छ, अनि उहाँहरू भोकै तिर्खै आउँदाखेरि यसरी होइन दिँदाखेरि अनि उहाँहरूलाई अनि नभए त कति मान्छे सुगर, प्रेसर, कमजोरी होला धरला होइन।
जङ्गलमा खोलाको चाहिँ।
अनि खाना दिएपछि उहाँहरूले राम्रो अनि उहाँलाई दिनुपर्छ नि त। अब त्यस्तो काम गरेको मनमा आउँछ। र म अलिकति लुकेको सोसियल पनि है, म चाहिँ कम्ती बोल्ने काम चाहिँ गर्ने,
हो हो थोरै देखिने तर धेरै काम।
नबोल्ने काम गर्ने, पहिले पनि गरेको। अहिले चाहिँ किन बोल्नुपर्छ भन्दाखेरि यो दाताहरूको नाम हामीले तपाईँहरू मार्फत पुऱ्याउनुपर्छ क्या। अब मैले पठाएँ खुवाएँ भनेर हुन्छ, कति खुवाएँ, अब यहाँ यति केजी भन्नु पऱ्यो, यहाँ पाक्दैछ भन्नु पऱ्यो होइन। अनि फल्ला नाम उहाँहरूले कति दुःख परेर पठाउनु भएको होइन, खाइ नखाइ। अनि त्यो चाहिँ अब भन्नुको लागि हामी अहिले बोलेको, अब पहिले पहिले नै हामीले गऱ्यौँ, तर गरेर मिडियामा चाहिँ हामीले जस्तो कोरोनादेखि लिएर होइन क्यान्सर पीडितहरूलाई अभियान गरेर मैले सिङ्गल एक्लैले धेरै चिजहरू गरेको छु।
टमाटर पो धेरै काट्नु भएको छ नि त आज तपाईँहरूले।
त्यो चाहिँ मेरो टिकटकमा मात्रै सीमित छ, अरूलाई छैन।
ए
अहिले यहाँ आएर चाहिँ तपाईँहरूबाट उयो श्रमदाताले उयो तिमीले ल्याएको पकाइदिए है भन्नु पऱ्यो, धन्यवाद दिनु पऱ्यो, अनि तपाईँहरूसँग बोल्नु पऱ्यो क्या।
नाना, यो हङकङे माछा।
हजुर, यो हुन्डी गरेर आएको,
ए
यो क्वालिटी हुन्छ फेरि, यो फर्स्ट क्वालिटीको पठाउनु भएको छ उहाँहरूले, फर्स्ट सेकेन्ड थर्डको हुन्छ।
हजुर हजुर। नाम भनिदिनु न एकचोटि, को कोले पठाउनु भयो?
सरिता सुब्बा, शशि सुब्बा फ्यामिलीले अस्ति पनि खाना खुवाउनु भएको छ, विभिन्न पाइपदेखि लिएर विभिन्न
ए ए पटक पटक खुवाउनु भएको छ।
यो चाहिँ अब केलाई, यो माछालाई हो, हो ग्रेभी बनाउनु।
ह्यान्डकोटदेखि लिएर हरेक पठाउनु भएको छ।
ए भनेपछि उहाँहरू पनि एक प्रकारको श्रमदाता नै हुनुहुन्छ होइन, फिजिकली रूपमा नभए पनि
अब आएर हाम्रो यहाँ मेयर साहबलाई भेट्नुहुन्छ पछि,
आए त्यसरी भेट्ने।
भेट्ने ठुलो धोको छ।
ए हुन्छ नाना।
हुन्छ, यहाँ खोर्सानी खरिएछ हौ।
ओहो, भनेपछि यो माछालाई अनि यतिले सुले पुग्छ त दाइ?
यो तपाईँको धेरै भयो भने फेरि त्यो माछा नै हराउँछ नि त।
ए भनेपछि
माछा फेरि हङकङको माछा कता हरायो भन्ने हुन्छ नि त, छिटो मिलाउनु पर्छ।
आउँदा आउँदै हरायो भन्ने होला नि त फेरि।
भरे त माछा त पकायो भन्यो, तर खोइ टमाटर र प्याज मात्रै आयो त भनेर भन्नु पनि बेर लाग्दैन होइन।
ओहो,
त्यसो भएर चाहिँ ठिक्क योसित मिल्दाखेरि चाहिँ यतिको ठिकै छ।
ए भनेपछि यो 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 पाकिसकेपछि ठिक्क हुन्छ।
हजुर
ओहो, ल यतापछि हाम्रो हड्डी बिनाको मासु पाक्दै रहेछ है।
मासु भइसक्यो,
ओहो, रातो रातो पनि छ, सेतो सेतो पनि छ, चोक्टा चोक्टा पनि छ। साँच्चै हड्डी बिनाको मासु
सबै मिक्स।
ए हुन्छ नि म्याम।
के अरे ए मासु नै रहेछ ल मिक्स। ओहो, भनेपछि नाना आज हामी कतिजना जतिलाई पुग्ने गरेर तरकारी खानाहरू बनाउँदै
हजुर हजुर गर्नु न।
आज त लगभग 200 जतिको हाराहारीमा पकाएको थियो, तर अब त्यति हुनुहुन्न होला, 150 होला कि
हुनुहुन्छ? हो, किनभने आज चाहिँ दसैँ चाडपर्व लाग्यो होइन, त्यस कारणले गर्दाखेरि पनि केही थोरै नै आउँदै हुनुहुन्छ होइन।
अब चाडबाड लाग्यो नि त, त्यही भएर। अब दसैँ तिहार सकेर सम्झना हजुर हामी भारतीय पार्टीलाई यसो मासु खानु भन्नु माथि एक बक्स हुन्छ।
ओहो
हुन्छ, पछाडि उयो गर्दा हुन्छ।
ओहो,
यहाँ बोल्दै थियौँ, बोल्दा बोल्दै
ठिकै छ। भनेपछि एउटा कुरा खुल्यो है, सरप्राइज सरप्राइज कुरा खुल्यो है, ल खुलिसक्यो भनेपछि हजुर।
सरप्राइज सरप्राइज खुलिसक्यो। पछि अब तपाईँहरू नै भइहाल्छ
किनभने तपाईँहरू खटिरहनु भएको छ यहाँ होइन, काम गरिरहनु भएको छ नि त, त्यस कारणले गर्दाखेरि पनि होला हाम्रो दाता सहयोगदाताहरूले होइन सहयोग गर्नुभएको होइन।
पनि होला उहाँहरूलाई, होला।
भनेपछि आज तरकारी, माछा, त्यसपछि खाना दाल, भात खाना, भनेपछि आज भेज।
दाल पाकिसक्यो हजुर, खोर्सानीहरू त भइगयो, भात पाकिसक्यो हजुर।
आज कति केजी जति चामल पकाउनु भयो तपाईँहरू?
आज हामीले 1 केजी 25 केजी पकाइरहेको छौँ होइन।
ओ 25 केजी।
अब सधैँ तुलनामा अहिले धेरै हुँदैन नि त श्रमदाताहरू, त्यही कारणले गर्दा आज चाहिँ एक बोरा मात्रै पकाइरहेको छ। अब नपुगेको खण्डमा छ हामीसँग, सबै कुरा रेडी छँदैछ।
फेरि पकाउनु,
एकछिनमा नपुग्ला जस्तो भए हामी पकाइहाल्छौँ। कुकर छँदैछ, त्यसमा सिटी लगाइहाल्छौँ।
सानो सानो कुकर पनि छ होइन।
छ, 14 लिटरको छ यहाँनिर, त्यसमा पाकिजान्छ।
भनेपछि हामीसँग सानो सानो भाँडादेखि लिएर ठुलो ठुला सबै सामानहरू जोडिएको छ, आवश्यक
सबै स्टेप स्टेपको छ, आवश्यक पर्छ नि त्यो हामीलाई क्या, सानो पनि चाहियो ठुलो पनि चाहियो होइन, सबै खालको चाहियो नि त, त्यही कारणले गर्दा छ सबै अहिलेसम्म चाहिँ उपलब्ध।
सबै छ।
अब पहिले पहिले त्यति साह्रो थिएन होइन, अहिले हाम्रो व्यवस्था चाहिँ मजाले सिनाना आएपछि ग्यास दुईवटा यो चुल्हा, ग्यास सिलिन्डर होइन, पहिला हाम्रो त एउटा थियो, थिएन भने एउटा थियो, एउटा ग्यास एउटा चुल्हा चाहिँ थियो। तर आगोमा कति दुःख गर्नु पर्थ्यो तपाईँहरूले पनि देख्नु भएको छ नि।
दुःख हुन्छ नि त, हो नि। अहिले त दाउरा पनि खोज्नु परेन होइन,
अहिले खोज्नु परेको थिएन, अहिले हामीले पहिलेको तुलनामा त हामीलाई सहज छ है, यो आगोहरूको बारेमा त होइन सिकायो
कामले काम सिकायो क्या, किनभने पहिला चाहिँ हामी दाउराबाट दुनियाँ दुःख गरेर
कामले काम सिकायो।
ए हो त नि, पुरै गाह्रो, पानीमा पनि यस्तो दुःख गरेको छौँ हामी।
पकाउँथ्यौँ, धेरै कष्ट थियो। जब हाम्रो शिव नाना आउनुभयो र कमला नाना आउनुभयो चाहिँ हामीलाई धेरै सहज भएको छ।
भनेपछि उहाँ हो सामानहरू जोड्ने
सामानहरू जोड्ने आइडिया चाहिँ
कुराहरू
आइडियादेखि लिएर सबै कुरा होइन, तपाईँहरू किचनमा काम गर्नुहुन्छ।
हामीसँग पनि थियो कि आइडिया, तर हाम्रो कुरा चाहिँ ठाउँमा पुग्दैन थियो।
पुग्दैन थियो। अनि
ठाउँमा पुग्नुलाई कुरा
उहाँहरूको चाहिँ हातमा पैसा भइसकेपछि उहाँहरूले किन्नुभयो।
किन्नुभयो,
उहाँहरूलाई एकदम धन्यवाद।
धन्यवाद। दाताहरूले पनि दिनुभयो होइन।
होइन नाना, हो कि होइन?
हामीले त भन्ने मात्रै हो नि, अब हातमा छैन अनि गर्छु हामी मनहरूमा त्यो आवश्यक छ भन्ने छ हामीलाई होइन।
हजुर भन्ने मात्रै हो होइन, मन हुँदा हुँदै पनि गर्न सकिँदैन,
अहिले त्यही त समाजहरूले भन्ने ठाउँमा चाहिँ पुगेको थिएन, उहाँहरूले चाहिँ गरिदिनु, त्यसले गर्दा हामीलाई
गरिदिनु भयो होइन। अहिले धेरै सहज भएको छ तपाईँहरूले होइन।
धेरै
कता हाम्रो कोकादेखि लिएर
पोकादेखि लिएर सबै यो एउटा राउटेहरू जस्तै हामी त भन्नु पर्ला हो है, तर हुन्छ त्यसरी भन्नु मिल्छ कि मिल्दैन होइन।
हो नि। हजुर
अब आज यहाँ छौँ भने भोलि अब कहाँ पुग्नुपर्छ, अब पर्सि अब कहाँ हुन्छ जङ्गलमा क्या, ठ्याक्कै म त त्यो घुमन्तेतिर त्यो उहाँहरूको त एउटा उयो छ नि, उहाँहरूको त अब त्यो आफ्नो चालचलन नै त्यस्तै रहेछ क्या, उनीहरूको रीतिरिवाज होइन।
कहाँ पुग्नुपर्छ जङ्गलमा होइन, भाँडाकुँडो बोकेर हिँड्नुपर्छ होइन। हजुर हजुर हो।
एक ठाउँ अब 10-15 दिन बस्यो, फेरि सर्यो, हाम्रो पनि त्यही खालको छ, हप्तै पछि क्या एकै ठाउँ हुँदैन नि त, फाल्टो फाल्टै हुन्छ।
श्रमदान फाल्दा फाल्टै हुन्छ होइन, ठाउँमा हुन्छ होइन।
हामी त्यस्तै ठाउँ घुमिराख्नुपर्छ, हिँडिराख्नुपर्छ, त्यो सबै कुरालाई आवश्यक छ नि।
हजुर हो नि,
त्यो कारणले अब अहिले धेरै हामीलाई अहिले चाहिँ सहज
सहज भएको छ। हुन्छ नाना, उहाँ चाहिँ हाम्रो नाना हुनुहुन्छ।
डऱ्यो।
यहाँ पनि पाक्दैछ है। ल ओहो नाना, तपाईँहरू यहाँ पकाउँदैछ मिहिनेत गरेर होइन, किनभने छोरी मान्छे जहाँ छोरी मान्छे त्यहाँ सबै कुरा हुन्छ भन्थे साँच्चै नै होइन।
मिहिनेत गर्नु पऱ्यो नि,
छोरी मान्छे हाम्रो सबैजना यहाँ नानाहरू जुटिरहनु भएको छ, उहाँहरूले यसरी सामानहरू जुटाइदिनु भएको छ होइन,
जुटाइदिनु भएको छ, बनाउने हामी
बनाउने हात तपाईँहरू हुनुहुन्छ होइन। कतिपय पहिला चाहिँ हाम्रो सामानहरू एकदम कम हुन्थ्यो होइन, त्यस कारणले गर्दाखेरि भनौँ न केही अपुग थियो।
अपुग थियो सामानहरू, आधी उधी त हामीले पनि जोडेको हो क्या, ठुल्ठुलो भाँडाहरू होइन, थालहरू चाहिँ जोडेको थियौँ हामीले बिचमा पहिलाको सिद्धिएर,
हजुर ए भाँडाहरू हो बिचमा पहिलाको त्यो सिद्धिएर पछाडि बिचमा हो। हजुर हजुर जोड्नु भएको छ।
अनि फेरि अहिले पनि फेरि जोडेको, आधी उधी चाहिँ अहिले पनि जोडेको छ।
र अहिले चाहिँ अब अलिकति धेरै नै परिपूरक भनौँ न, पुगिसरी आएको छ भनौँ न होइन, ग्यासदेखि लिएर सबै कुरा
अहिले चाहिँ पुगिसरी आएको छ, यतिको त हुनु पऱ्यो, यतिको त हुनु पऱ्यो नि।
हुनुभयो, यतिको त हुनु पर्यो होइन। यसै गरी हाम्रो सक्रिय अभियन्ताजी हुनुहुन्छ, उहाँ जहिले किचनमा प्रायः जसो शनिबार चाहिँ तपाईँ त किचनमै हुनुहुन्छ होइन, अरू बार चाहिँ अब फाल्टै कुरा भयो होइन। शनिबार चाहिँ प्रायः किचनमै खटिरहनुहुन्छ हाम्रो नाना प्रायः गरेर होइन, कहिले काहीँ जङ्गलतिर जानुहुन्छ।
प्राय गरी।
भनेपछि दाइ ए
किचनमा त सबै स्पोर्ट मात्रै हुनुहुन्छ क्या।
हजुर ओहो
किचनमा काम गर्ने जति पनि हुनुहुन्छ नि सबै स्पोर्ट भइसक्नु भएको छ।
हजुर
स्पोर्ट म छुइनँ भने पनि यो रोकिनेवाला छैन, उहाँ हुनुहुन्न भने पनि रोकिनेवाला छैन।
रोकिने छैन।
सबैमा चाहिँ त्यो कला छ खानासाना बनाउनु, सबै स्पोर्ट हुनुहुन्छ।
हजुर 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 हो स्पोर्ट हुनुहुन्छ।
पहिला अब बुढा सुब्बा देख्नुभयो होला नि, कोकाको उसमा बुढा सुब्बा थिएन, आएर चाहिँ महिनाको कति के अरे एकचोटि खाना पाएको 2 लाख 1.5 लाख लानुहुन्छ।
हो बुढा सुब्बा टेन्ट हाउस
अहिले त्यो छ छैन।
छैन,
अहिले भनेको 30,000 25,000मा चाहिँ सबै श्रमदाताज्यूहरूलाई खाना रेडी हुन्छ।
किनभने हजुरहरूलाई पैसा दिनु परेन होइन, यो सामान जुटाउने हो, तपाईँहरूले आफै पकाउने हो,
40,000 धेरै भने हो। त्यसो भएर केही सामान मात्रै किन्नु पऱ्यो, पकाउनु पोल्नुको लागि भाँडा मस्काउनुको लागि पैसा परेन नि त।
पैसा बचत भएको छ होइन। हजुर
उहाँहरूले त अब कुकहरू, कुकले त अब तपाईँको त्यो भाँडा धुनेदेखि लिएर पकाउनुदेखि लिएर सबैको पैसा तिरेर ल्याउनुपर्छ होइन।
पहिला पहिला चाहिँ उहाँहरूले पनि स्पोन्सर गर्नु के अरे उहाँहरूले पनि त्यतिकै खुवाउनु भयो होला होइन, पछाडि पछाडि चाहिँ पैसा।
एकचोटि कि दुईचोटि चाहिँ खुवाउनु।
हजुर हजुर। र दाइ होइन, जे काम गर्दा जुन ठाउँमा पनि परिवारमा देशमा होइन छोरी मान्छे भएन भने खल्लो हुँदो रहेछ।
हो त, त्यो त
छोरी मान्छेको यति आवश्यकता रहेछ, यति धेरै महत्त्व
महत्त्व त त्यो त छोरीलाई छोराको छ, छोरालाई छोरीको छ, त्यो सबै हुनुपर्छ।
छोरीको छ होइन। तर पनि विशेष
यो त्यो दिदी पनि त्यत्तिकै अडेको छ त।
गरेर किचनमा, किनभने किचनमा पहिला सामानहरू थिएन रहेछ होइन, पछाडि जोडियो होइन, नानाहरूले थपिदिनु भयो, हाम्रो नानाहरू हुनुहुन्छ।
हो, उहाँहरू हाम्रो जुन दुईजना छ नि जोडी, उहाँहरू आइकन चाहिँ त्यो सबै ठिक गरेको छन्, खुसी लाग्छ।
हजुर हजुर जोडी खुसी लाग्छ होइन।
अब हामीले पनि त्यो टाइममा माग गरेको थियौँ, यो चाहिँ छ पुगेन, यसरी समस्या भयो भन्दाखेरि हाम्रो कुरा चाहिँ सुनाइ हुँदैन थियो। जस्तै उहाँहरूको चाहिँ हातमै पैसा ड्याङ्गै आएपछि उहाँहरूकै हो नि त आवश्यक चिजहरू चाहिँ उहाँहरूले किनिदिनु भयो उहाँहरू आइकन।
किनभने किचनमा आवश्यक छ नि त हो।
अनि हामीलाई पकाउनु र म र हाम्रो सम्झना नाना हुनुहुन्छ, एकदम सहज भएको छ। ऊ हाम्रो नाना भयो, विमला नाना,
आज अम्बिका नाना चाहिँ आउनु भएछ होइन?
अम्बिका नाना चाहिँ
भनेपछि एकदमै ओहो श्रमदान आउनु भएन, पहिला परिवार त्यसपछि अनि देश होइन?
आफ्नो घर व्यवहार बिगारेर श्रमदानमा आउनु पनि भएन,
ओहो
आउनुपर्छ। तर किनभने फेरि त्यत्तिकै घरमा तास खेलेर लुडो खेलेर होइन त्यत्तिकै बस्नु, हाई काटेर बस्नुभन्दा चाहिँ यहाँ आउँदाखेरि आफ्नो शरीरको लागि पनि राम्रो भयो, फिजिकल एक्सर्साइज भयो, दिमागको पनि माइन्ड फ्रेस भयो होइन, साथीभाइसँग चिन्ने मौका पाइयो,
हो, किनभने हजुर साथीभाइसँग चिन्ने मौका पायो, भेटघाट भयो होइन, कहिले पनि नभेटेको साथीहरूसँग भेटघाट भयो होइन?
अनि विकास भयो। उहाँहरू किन ढिलो आउनुभएको? मेयर साहबले खोजे खोजे हुनुहुन्थ्यो,
ए मेरो साथीले खोज्दै खोज्दै हुनुहुन्थ्यो। भनेपछि श्रम दादाज्यूहरू को आएन, को कसो को आएन भने सब दिमागमा थाहा हुन्छ मेयर साहबको।
त्यो आएन। उहाँले मेयर साहबले फेरि त्यो टी सर्ट दिनुहुन्छ नि, उहाँले जो जसलाई दिनुभयो त्यो उहाँको थाहा हुन्छ।
हजुर
जसले उहाँले चाहिँ नदिकन मान्छे लगाएको हुन्छ नि, त्यो कहाँबाट दियो कसरी दियो त्यो पनि पत्ता लगाइहाल्नुहुन्छ।
दिमागमा सेट भइरहेको हुन्छ होइन? ओहो
अस्ति एकजना फेरि नाना टी सर्ट श्रमदानको टी सर्ट चाहिँ लाएर नगरपालिकामा भित्र आएछ कि माथि।
नमस्कार।
नमस्ते।
अहिले खाना पकाएको हेर्नुभयो नि, कसरी पकाउनु हुँदो रहेछ भनेर होइन? हो हजुर
खाना कस्तो बनाउँदै हुनुहुँदो रहेछ भनेर आज भेजी माछाहरू मजाले भर्दै हुनुहुँदो रहेछ।
हजुर हो पकाउँदै हुँदो रहेछ होइन? अनि तपाईँले आज खाजा खाना जेको लागि भयो नि 10,000 रुपियाँ सहयोग गर्नुभयो होइन?
हजुर,
त्यत्रो टाढोदेखि आएर यहाँ आएर सहयोग गर्नुभयो। तपाईँ चाहिँ धरानमै बस्नुहुन्छ कि धरान बाहिर बसेर यहाँ केही समय बस्नु?
टाढो त होइन, अब त्यो के अरे धेरै अब वल्लो छ र पल्लो छ चाहिँ पर्छ त्यसमा त।
हजुर
अब यहाँनिर धरान वल्लो थियो, मेरो पन्ध्र पल्लो थियो।
हजुर हजुर हो।
म आउँ बस्न त धरानमै बस्छु, तर अहिले आएको चाहिँ म बाहिरैदेखि हो।
ए बाहिरदेखि, त्यही त मलाई पनि त्यस्तै लाग्यो क्या, किनभने धरानमा भएको मान्छेले त अब त्यतै त भेटिहाल्नुहुन्छ होइन? तपाईँ कहीँदेखि आउनुभएको होला, यहाँसम्म चाहिँ आएर दिनुभयो भन्ने कुरा, भनेपछि बाहिरबाट आउनुभएको। हो हो
बाहिर आएको नि आज। त्यो अब हर्क साम्पाङले लगाएको फेसबुकमा लाउँछ भन्छ नि त अभियानहरू।
हजुर हजुर
अनि आज कुन ठाउँमा छ त हेर त भनेर नि, आज त कोका के के पो भन्छ यता साबुन कोका कि माथि रहेछ, नजानु टाढो भन्दै थियो।
पकुवा अँ टाढो छ,
साथी पाएन। अनि हजुर ठिकै छ, म गाडी रिजर्भ गरेर गइहाल्छु नि भनेर एक्लै आएको।
एक्लै आउनुभयो है?
अब म गइहाल्छु नि त काठमाडौँ।
ओहो हजुर। ए काठमाडौँ बस्नुहुन्छ? बस्नु चाहिँ
काठमाडौँको बस्दिनँ, घर त घर मेरो यहाँ धरानमै हो, तर आउनु चाहिँ म युकेदेखि आएको नि त।
बाहिर? हजुर हजुर हजुर।
कति 3-4 महिना भयो युकेदेखि आएको। अब बिस्तारै मात्रै फर्किन्छु, आउनु चाहिँ यहीँ धरानमै आएर बस्छु। अब फेरि म एकचोटि आउँछु तपाईँहरूको उमा, तर नजिक हुँदा चाहिँ मलाई खबर गर्नु है भनिरहेको छु क्या।
ए हजुर हजुर। भनेपछि युकेबाट हेरिरहँदाखेरि आफै आउनुभयो आज यहाँ श्रमदानमा, कहिलेकाहीँ खाना पकाउँदै गरेको हाम्रो भिडियो मार्फत हेर्नु भएको थियो होला होइन?
अब युट्युबमा हेर्दा त कस्तो रमाइलो लाग्छ नि त।
हजुर आज चाहिँ कस्तो लाग्यो?
आज अब प्रत्यक्ष देख्दाखेरि झन् खुसी नि, झन् साबुन फ्याक्ट्री त्यही बिचमा आएर उभिएर बोल्नु पाइरहेछ होइन।
उभिएर बोल्नु पाएको छ होइन?
तर अब साबुन त बनायो कि बनाएन भन्नै मनमा झुक्को भइरहेछ, तर साबुन बनाउन सुरु गरेको रहेन रहेछ।
हजुर ओहो ओहो हजुर छैन छ। अब छिटै अब साबुन पनि बनाउनु हुन्छ होइन? हाम्रो बेसार फ्याक्ट्रीको चाहिँ माथि बेसारको मिसिनहरू जडान भइसक्यो, अब सञ्चालन मात्रै सञ्चालन आउनु बाँकी छ होइन?
ए चल्नु चाहिँ बाँकी छ।
हो चल्नु चाहिँ बाँकी छ, मिसिनहरू सबै आइसक्यो।
ए त्यही त, राम्रो गर्दै जानुहोस् न। अब थोरै थोर भए थोर भए सपोर्ट आइहाल्छ नि।
हजुर
आज ढुङ्गा बोक्ने सपोर्ट गर्ने भनेको त भएन, पकुवामा टाढो भएर।
हो भनेपछि युकेबाट होइन आफ्नो धरान विकास भइरहँदाखेरि तपाईँहरूलाई पनि धेरै खुसी लाग्छ नि?
हामीलाई त खुसी लाग्छ, पहिलेदेखि यस्तो मान्छे भएदेखि त हुने थिएछ।
हजुर अझै 20 10 वर्ष अगाडि मेयर साहब आएको भए होइन?
पहिले पहिलेदेखि यस्तो अभियान चलाउने नेताहरू पाएको भएदेखि होइन राम्रै हुने रहेछ भन्ने लाग्छ नि त।
हजुर
अनि त्यही भएर यसो जे जस्तो भए पनि गर्नेलाई चाहिँ सपोर्ट गर्नु पर्यो भन्ने लाग्छ क्या पछाडिबाट होइन।
साथ दिनु पर्यो हो नि।
अब नआए पनि अब धेरै नगर्नु।
अब सक्नेले त अब श्रमदान गरिहाल्नुहुन्छ होइन?
हजुर
तपाईँहरूले जस्तो आर्थिक दान गर्नुहुन्छ, आर्थिक सहयोग गर्नुहुन्छ, त्यो पनि दसैँको मुख पारेर होइन गर्नु भइरहेछ।
हजुर, दसैँ पनि आइसक्यो।
दसैँ पनि आइसकेको छ।
त्यही भएर अस्तिको शनिबार चाहिँ एकदम ठुलो पानी पऱ्यो नि त। अस्तिको शनिबारै माथि कता पो छ भनेर भन्दै थियो अस्तिको शनिबार।
हजुर अस्तिको शनिबार चाहिँ यहाँ माथि ओसोमा ठुलो पानी परेको कारणले गर्दाखेरि चाहिँ भएन भनौँ न होइन?
ए भएन।
हजुर थोरै एकछिन भयो तर छिटै सिद्धिहाल्यो।
हामी ठुलो पानी पऱ्यो अनि हामी हिँड्नु चाहिँ हिँडेको थियौँ। त्यहाँदेखि जाउँ अब आज चाहिँ घरै फर्कौँ भनेर हामी घरै फर्क्यो। खास दसैँले गर्दाखेरि टाइम नभएर मात्रै हतार गरेको। अब दसैँ पछाडि म फेरि आउँछु र अब मलाई इच्छा चाहिँ म चाहिँ अगाडि नै गरौँ भन्ने थोरै हजुर।
हजुर हजुर, दिनु दिनु सपोर्ट गरौँ भनेर होइन। हजुर हो। र आमा होइन, हजुर तपाईँहरू माथि शमशेर पार्क पनि घुम्न जानुभयो होला, कस्तो रहेछ नि त्यो पनि?
हवस्, भइसक्यो।
तपाईँहरू जस्तै सहयोगदाताले बनाउनु भएको, बनाएर सहयोग दिएर।
त्यहाँ पनि त्यो त साह्रै राम्रो बनाएको छ नि त। अब यसो एक दुई पैसा आय स्रोत पनि हुने, मान्छेलाई कस्तो गर्मी कहाँ जाउँ कहाँ जाउँ असपट भइराखेको बेलामा होइन, त्यहाँ घुम्ने एउटा पार्क पार्क रहेछ, पार्कमा गएर रिल्याक्स गर्नु, नाच्नु गाउनु होइन, कस्तो राम्रो।
हजुर, धरानमा घुम्ने ठाउँ थिएन होइन, पार्क बनेको छ होइन। हजुर, नाच्नु गाउनु होइन, कस्तो राम्रो थिएन होइन।
पहिले पहिले थिएन, अहिले त राम्रो भएको रहेछ। म फर्स्ट गएको थिएँ, अबगडा पनि रोपेर आएँ, अबगडा रोपेर आएको
हजुर, ए अब अगाडि पनि रोपेर आउनुभयो? ए कतानिर रोप्नुभयो? नेक्स्ट अर्को वर्ष अरू सबैभन्दा माथि।
एकदम माथि माथि, सबैभन्दा माथि।
ओहो, भनेपछि अर्को वर्ष आउँदाखेरि त्यो एभोकाडो अभोकाडो ठुलो हुन्छ।
अब त्यो अबगडा त भोलिपल्ट 6 महिना पछाडि हेर्नु जाने हो।
ए 6 महिना पछाडि होइन। ओहो,
हेर्नु जाने, कत्रो भयो, मर्छ मर्दैन, अब पानी लगाउँछ लगाउँदैन, मऱ्यो कि मा भन्ने हुन्छ नि त मनमा त।
हजुर हुन्छ, हो नि, हो नि त। तर हाम्रो दिदीबहिनीहरूले तपाईँहरूले कहाँ रोप्नु भएको छ त्यो अनुसार उहाँहरूले प्रायः सबै बोट बिरुवा हेर्नुहुन्छ, उहाँहरूले संरक्षण गर्नुहुन्छ, चिन्ता गर्नु पर्दैन।
माथि सबैभन्दा माथि गएर त्यो भित्तामै अनि रोपेर दुईवटा रोपेको छ क्या।
हजुर हजुर, ए दुईवटा रोपेर आउनुभयो।
एकजना मेरो साथीले अनि एकजना म भएँ नि त, मेरो बाबाको नाममा रोपेर आएको छ।
हो हो, हजुर हो, नाममा चाहिँ रोपेर आउनुभयो होइन।
अबगडा निकै ठुलो पो छ।
ए हजुर हजुर, हो भनेपछि हजुर
अनि खुसी लाग्यो, रमाइलो छ, राम्रो छ, बस्नु पाउँदा घुम्न पाउने ठाउँ पहिले त्यस्तो थिएन नि त।
थिएन नि त होइन।
विदेशमा त कस्तो राम्रो राम्रो पार्कहरू हुन्छ नि त।
हुन्छ, त्यही त नि, तपाईँहरू त्यत्रो विदेशमा बस्नुहुन्छ, यति धेरै राम्रो सुन्दर सुन्दर पार्कहरू हेरेर आउनुहुन्छ, तर पनि किन मन पराउनुहुन्छ त्यो शमशेर पार्कलाई?
तर पनि आफ्नो देशको भएर नि, आफ्नो ठाउँको भएर नि, अब जति बाहिर देश जति नै रमझम भए पनि आफ्नो देश भनेको आफ्नो देश हुन्छ नि त।
ए हजुर हजुर, ओहो
त्यही भएर खुसी लाग्छ।
ओ हजुर हजुर हजुर, त्यही त नि। अब तपाईँहरू प्रायः विदेशबाट आउने हाम्रो सहयोगदाताहरू हुनुहुन्छ, घुम्न आउनेहरू हुनुहुन्छ होइन, कति धेरै उहाँहरूको भनौँ न रङ्गी चङ्गी धेरै त्यो ठुलो पार्क हुन्छ होइन, कस्तो रमाइलो हुन्छ, कस्तो राम्रो हुन्छ। तर पनि विशेष गरेर शमशेर पार्क वाउ कस्तो राम्रो बनेछ भनेर भन्नुहुन्छ क्या,
अब हामीले पहिले पहिले अब हामी बाहिर गएर घुम्दाखेरि हाम्रो देश पनि यस्तो भए त हुन्थ्यो होला भन्ने हुन्छ नि त।
सोच हुन्छ नि त होइन।
अनि अब गर्दा त हुने रहेछ नि त, भर्खर अब सुरु हुँदैछ होइन, अरू सबैले सुरु गरिदिए त राम्रो हुन्थ्यो होला नि।
ओहो, हुने रहेछ नि त, सुरु हुँदैछ होइन। ओहो, झन् देशैभर सुरु गरिदिए त होइन, बिस्तारै हुँदैछ होइन, खुसी लाग्छ।
अब त्यही त, एकदम खुसी लाग्छ, राम्रो।
हजुर
तर त्यहाँ चाहिँ मैले के चाहिँ मिस गरेँ भने त्यो मलाई थाहै भएन कि, म बाहिरदेखि हेर्दै थिएँ नि त, त्यो दिदीबहिनी गार्डनिङमा सपोर्ट गर्न चाहिँ
हजुर, ए रोज गार्डनमा।
रोड गार्डनिङ पाएन क्या।
ओहो ओहो,
हेर्दै मैले युट्युब हेर्न छाडिदिएको थियो, पछाडि त उद्घाटन गरेको दिनमा त मलाई थाहा भयो कि सिद्धि त गयो होइन।
हजुर थाहा भयो। ओ सिधी त गयो होइन।
तर मलाई मनमा थियो क्या, म जेमा भए पनि एक थपमा सपोर्ट चाहिँ गर्छु भनेर क्या।
हजुर हजुर, गर्छु हो। त्यही त नि, अब अरू अरू पनि पार्क बन्दैछन् होइन, पछाडि गर्दा भयो नि। अहिले तपाईँले यहाँ सहयोग गर्नुभयो, जुन चाहिँ अब भोकाएका श्रमदाताहरूलाई खाजा खुवाउनु, खाना खुवाउनुको लागि चाहिँ तपाईँले दिनुभएको छ, त्यो पनि ठुलो कुरा हो नि त होइन।
थोरै हो अब, पहिले हामीले ऊ पनि गरेको नि त, पार्क 15 नम्बरको लागि पानीको लागि सपोर्ट गरेको छ मेरो बुढोले।
हजुर हजुर, पाइपहरू पनि सहयोग गर्नुभयो। हो, ओहो, हजुर हजुर, ओए हजुर हजुर,
मेरो बुढो चाहिँ युकेमै हुनुहुन्छ, हामीले युकेदेखि नै पठाइदिएको छ, पठाइदिएको हो पठाउनु चाहिँ।
ए हजुर हजुर,
तर त्यहाँ पनि पुग्नै पाएको छैन। त्यो धरान 15को कहाँनिर ट्याङ्की बना
धरान 15को भनेपछि माथि भालु खोला माथि। ए हजुर,
त्यहाँ पुग्नु पाएकै छैन। ल धेरै नबोल्नु भान्जी, ल धन्यवाद।
हुन्छ, हस्, thank you माइजू, हस् हस्। हजुरको नाम चाहिँ आमा?
तपाईँहरूलाई भेटेर खुसी लाग्यो।
हजुर हजुर, विद्या थेबे।
मेरो नाम विद्या थेले हो। म आज धरान 15देखि एक्लै आएँ।
हजुर,
म साथी लिएर आउने भनेको साथीहरू सबै बिजी भयो।
ए हजुर हजुर हजुर,
म चाहिँ अब फेरि लगायत काठमाडौँ गइहाल्छु नि त, त्यही भएर अब हस्, धन्यवाद।
हजुर हजुर, हुन्छ, हस्, हुन्छ, thank you हुन्छ, हस्, ल हुन्छ।
काटेर राम्रो राम्रो मात्रै लगाइदिनु।
सहयोग लिएर दाइ नमस्कार। ओहो, ल दाइ पनि आइपुग्नु भएछ।
हजुर,
दाइ के गर्दै हुनुहुन्छ अहिले तपाईँहरूले?
हामी त यहाँ निस्किदियो।
ए हजुर हजुर, त्यही त मास्टरले देखिनँ, फेरि तपाईँ फेरि देखेँ होइन।
हजुर, अँ।
दाल, ओहो भात, ल रेडी भइसक्यो खानाहरू। श्रमदातालाई खानाहरू रेडी भइसकेको छ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। अहिले खाँदै गरेको पनि देखाउँला, हाम्रो सबै यहाँ गफ सप हुँदैछ नानाहरू। अहिले चाहिँ म ठ्याक्कै यो साबुन फ्याक्ट्रीमा छु। साबुन फ्याक्ट्री चाहिँ हाम्रो अब माया धरान साबुन फ्याक्ट्री छिटै बनाउन यहाँ सामानहरू आएर छिटै बन्छ होला, आशा राखौँ छिटै बनोस्। ल thank you, धन्यवाद। तपाईँहरूले भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। के कस्ता कमजोरी हुन्छन् कमेन्ट बक्समा गरिदिनु होला। हजुरहरूको माया साथले नै अगाडि बढ्ने हौसला जाग्छ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।